मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका पौडेलको मुटुको चाल मनिटरिङ भइरहेको अस्पतालका कार्यकारी निर्देशक प्रा डाक्टर रत्नमणि गजुरेलले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेललाई गैर राति महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिन्धुपाल्चोक प्रस्थान गर्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाको स्थलगत निरीक्षणका लागि प्रचण्ड आज सिन्धुपाल्चोक प्रस्थान गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीका साथमा खानेपानी मन्त्री महेन्द्र राय यादव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत समेत जानुभएको छ। प्रधानमन्त्री प्रचण्डले मेलम्ची खानेपानी आयोजनाको अहिलेको अवस्थाबारे जानकारी लिनुका साथै स्थानीय बासिन्दासँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। ललितपुरको इमाडोलमा बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। आज बिहान ललितपुरको लबुवाबाट लगनखेलका लागि छुटेको बा 2 ख 8583 नम्बरको बस सडकमै पल्टिएको हो। घाइतेमध्ये 18 जनाको बीएनबी अस्पताल ग्वारकोमा र एकजनाको किस्ट अस्पताल इमाडोलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गतिको कारण बस दुर्घटना भएको प्रहरीको अनुमान छ भने बसमा 24 जना यात्रु रहेका थिए। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले समाजवादी मोर्चाको कुनै औचित्य नै नभएको टिप्पणी गर्नुभएको छ। लोकतन्त्रको कुरा गर्नुको साटो समाजवादीको कुरा गरेर जनतालाई ढाँट्ने काम मात्र भइरहेको उहाँले जिकिर गर्नुभयो। वीरगञ्जमा आम विद्यार्थी मोर्चाको अगुवा कार्यकर्तासँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले सो कुरा बताउनु भएको हो। काठमाडौँको नयाँ बस पार्कभित्र 56वटा टिकट काउन्टर थपिएका छन्। काठमाडौँबाट उपत्यका बाहिर जाने सार्वजनिक जीप तथा माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालन हुन थालेपछि बस पार्कमा 56वटा टिकट काउन्टर थपिएको हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन असार 1 गतेदेखि नै नयाँ बस पार्कभित्रबाट मात्र टिकट काउन्टर सञ्चालन गर्न अनुरोध गरेको थियो। राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदमा दरखास्त आह्वान गरेको छ। विभागले खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने गरी आज सूचना निकालेर दरखास्त आह्वान गरेको हो। अनुसन्धान अधिकृत 30 र अनुसन्धान सहायक 41 जना माग गरेको छ। इच्छुक र योग्यता पुगेका उम्मेद्वारहरूले विभागको वेबसाइट मार्फत फारम भर्नुपर्नेछ। आवेदन भने 30 दिनभित्र दिइसक्नुपर्नेछ। गरिबी निवारणका लागि तनहुँको आँखु खैरेनीमी गाउँपालिकाले बाँस र कृषि औजार सम्बन्धी उद्योग स्थापनाको प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। गाउँपालिकाले बाँस र कृषि औजारका सामग्री उत्पादनका लागि उद्योग स्थापनाको कामलाई तीव्रता दिएको हो। बाँस र फलामबाट विभिन्न सामग्रीहरू उत्पादनका लागि गण्डकी प्रदेश सरकारको सहयोगमा उद्योग स्थापना गर्न लागेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानेले जानकारी दिनुभयो। उद्योगको कुल लागत रु 2 करोड 1 लाख रहेको छ। त्यसका लागि गण्डकी प्रदेश सरकारले रु 1 करोड 40 लाख 70 हजार अनुदान दिएको छ भने गाउँपालिकाले रु 60 लाख 30 हजार लागत साझेदारी गर्नेछन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक उपभोग्य वस्तु प्याजको कालोबजारी गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। सरकारले आगामी आर्थिक वर्षको आर्थिक विधेयक मार्फत आलु, प्याज र स्याउमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेपछि बजारमा प्याजको कालो बजारी बढेको छ। बजेट भाषण अघि थोक बजारमा प्रति किलो 35 रुपियाँमा पाइने प्याजको खुद्रा मूल्य व्यापारीले मनोमानी ढङ्गले प्रति किलो 120 रुपियाँ कायम गरेका छन्। जापानले बलात्कार सम्बन्धी परिभाषा परिवर्तन गर्दै सहमतिमा यौन सम्बन्धको उमेर हद बढाएको छ। कानुनी रूपमा यौन सम्बन्धका लागि सहमतिको उमेर 13 वर्षबाट बढाएर 16 वर्ष पुर्याएको छ। यसअघि सन् 1907मा कानुन बनेपछि सहमतिको उमेर 13 वर्ष कायम गरिएको थियो। जापानको संसदको माथिल्लो सदनले हिजो नयाँ कानुन पारित गरेको हो। यसका साथै बलात्कार सम्बन्धी उजुरी दर्ता गर्ने समय अवधि पनि 10 वर्षबाट 15 वर्ष पुर्याएको छ। अर्थात् अपराध भएको 15 वर्षपछि पनि पीडितले उजुरी दर्ता गर्न सक्नेछन्। एसिसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र घरेलु टोली हङकङ बीचको खेल वर्षाको कारण रद्द भएको छ। खेल वर्षाले रद्द भएसँगै नेपाल र हङकङले एक एक अङ्क बाँडेका छन्। नेपाल 3 खेलमा 2 अङ्कसहित समूह ए को तेस्रो स्थानमा रहँदै बाहिरिएको छ।
नेपाल पहिलो खेलमा पाकिस्तानसँग 9 रनले पराजित भएको थियो भने भारतको ए टोलीसँगको खेल पानी परेका कारण प्रभावित हुँदा अङ्क बाँडेको थियो। नेपाल र हङकङ बाहिरसँगै भारत ए र पाकिस्तान ए यस समूहबाट सेमी फाइनलमा प्रवेश गरेका छन्। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।